प्रेम, मिलन, बिछोड, विवाह टुट्नु, फेरि विवाह जोडिनु होइन, अब कोहीसँग नाता तोडिनु, कोहीसँग नाता जोडिनु होइन, सबैको हुन्छ होइन, एक्टर एक्ट्रेसको मात्रै कुरा होइन होइन।
हजुर हजुर हजुर,
त्यसलाई पनि तपाईँले कसरी लिनुहुन्छ?
सबै चिजलाई सहज रूपमा नै लिन्छु म, किनभने जीवनमा धेरै कुराहरू भोग्नुपर्छ। मैले गरेका हरेक कुराहरू सही छन्, मैले गरेका हरेक कुराहरू राम्रो छन् मात्र हुँदैन। मैले गरेका कति कुराहरू राम्रो हुन्छन्, कति कुराहरू नराम्रो हुन्छन्। त्यो चिजसँग लड्दै लड्दै नै म अगाडि बढ्ने हो। कसैलाई मेरो निम्ति त मैले अहिले मैले रिसेन्ट कुनै चिज गरेँ भने त अरूलाई गलत लागेको चिज मलाई मेरो निम्ति सही लागेको हुन्छ नि त। मैले मेरो जीवन कसरी जिउने, मैले आफ्नो लाइफलाई कसरी लाने भन्ने कुरा आफ्नो हातमा हुन्छ। अनि कति कुराहरू चाहिँ हामीले अर्काको जीवनमा हेरेर यसरी औँलाइदिनु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ कि।
एउटा नारी भएर सस्टेन हुन पनि तर गाह्रै छ नि त है, अझै पनि हाम्रो पुरुष प्रधान समाज नै छ नि कता कता त है।
हजुर, 100% छ। अहिले पनि कति महिला दिदीबहिनीले भन्नुहुन्छ होइन म त खासै टेर्दिनँ, घर परिवारमा कसैले भनेन भने पनि म त काम गर्छु भन्नुहुन्छ। तर एक प्रकारको त्यो पीडा, घरभित्रको समस्या, त्यो चिज नहुने भन्ने चाहिँ वास्तवमा हुँदैन कि। हामी एउटा बच्चा जन्मिने बित्तिकै हामीमा पर्न आउने बडीकै चेन्जेस हेर्नुहोस्। बच्चा जब जन्मिन्छ खुट्टा सुनिन्छ, कपाल झर्छ, बडी मोटाइन्छ, कति चिजहरू हुन्छ नि त, पेन हुन्छ।
हो त, हो
त्यो भनेको टाइममा हामी औषधिहरू खान सक्दैनौँ, बच्चा पेटमा भएको टाइममा कुनै पनि ट्याब्लेटहरू हामी खान सक्दैनौँ। त्यो भनेको पनि त त्यो त बाहिर भन्दाखेरि होइन के भयो त म गर्न सक्छु भन्ने किसिमको चाहिँ मुखले भन्ने हो। तर व्यवहारिक जीवनमा त्यो चिज चाहिँ जुनसुकै ठाउँमा पुगे पनि महिला र पुरुषमा चाहिँ वास्तवमा फरक अन्तर छैन भन्नुहुन्छ। म चाहिँ अन्तर मान्छु। नर्मल्ली केटीहरूलाई जस्तो मैले निखिलको पनि इन्टरभ्यू हेरेको छु नि, यसरी जसरी मलाई तपाईँले धेरैवटा निखिलजीको विषयमा प्रश्न गर्नुभयो, उहाँको इन्टरभ्यूमा मैले देख्दिनँ सन्चिताको विषयमा के पकाएर खानुभयो, तरकारी के गर्नुभयो भन्ने किसिमको मैले अन्तर्वार्ता देखाएको छैन।
है, अन्तर्वार्ता लिने केटा होला नि त।
नर्मल्ली होइन, नर्मल्ली केटा मान्छेलाई एकदम कम प्रश्न गरिन्छ कि केटा मान्छेलाई व्यक्तिगत पारिवारिक यस्तो प्रश्नहरू गरिँदैन। कुनै पनि गल्ती भयो भने पुरुषलाई चाहिँ डाइरेक्ट प्रश्न नै हुँदैन कि, महिलालाई चाहिँ हरेक किसिमको प्रश्न हुन्छ, प्रश्नको उत्तर पनि दिनुपर्छ।
कसरी म्यानेज गर्नुहुन्छ? राम्री पनि देखिनु पर्यो, चिटिक्क परेर बनेर पर्फर्म पनि गर्नु पर्यो होइन? न त हेर एक्ट्रेस मान्छे चप्पलमा आएछ, ट्र्याकमा हिँडेछ, म्याक्सीमै आएछ, हेर न।
हजुर हजुर, त्यो भन्नुहुन्छ नि, त्यस्तो पनि भन्नुहुन्छ नि। मैले अघि भनेँ नि तपाईँलाई, बिहान सागको कुरा गरेँ नि, घरको बाहिर म गइँदैन।
अब साग किन जाँदा त फुल मेकअपमा गइँदैन।
बिहान उठेर होइन, त्यति मात्रै होइन, बिहान उठेर मुख धोएर ब्रस गरेर फटाफट, किनभने बच्चाहरू उठ्नुभन्दा अगाडि त यसो के किनिसक्नु पऱ्यो नि त, फेरि सबेर पनि गर्नु पऱ्यो।
स्कुल पठाउनु पर्यो।
दौडिँदै गएर स्लिपर मात्रै लाएर जस्ताको तस्तै यसो हेर्नुहुन्छ होइन। कसै कसैले चाहिँ त्यो चिजलाई कस्तो राम्रो है कलाकार भएर पनि कति सिम्प्लिसिटी तपाईँको भन्नु पनि भएको छ, कसैले चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ कलाकार भएपछि यसरी स्लिपरै लाएर चाहिँ हिँड्नुहुन्न, त्यो पनि भन्नुहुन्छ। हो नि।
अब निखिलजी र तपाईँमा चाहिँ अब छिट्टो रिसाउने र छिट्टो फकाउने चाहिँ को हो?
हजुर, मै हो, म एकदम छिटो रिसाउँछु, मलाई धेरै रिस उठ्छ, म धेरै झगडा पनि मै गर्छु।
ए
अनि अब सरी त अफकोर्स गल्ती उहाँको हुन्छ, उहाँले नै भन्नुपर्छ।
बिहान उठेदेखि नै एउटा सफल श्रीमानको टिप्स चाहिँ बिहान उठेदेखि सरी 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 सरी, बेलुकासम्म सरी।
अनि त्यस्तो धेरै सरी चाहिँ भन्नुहुन्न, तर झगडा हुन्छ नि जब भयङ्कर ठुल्ठुलो झगडा भयो भने चाहिँ फेरि पछि उहाँले नै भन्ने हो।
गल्ती चाहिँ तपाईँको भए पनि उहाँले नै भन्नुहुन्छ
मेरो गल्ती नै हुँदैन, मैले आफै नै आफैले गल्ती गरेँ कसरी भन्ने, गल्ती हुँदैन, उहाँकै गल्ती।
भनेपछि तपाईँको गल्ती नै हुँदैन। बुझ्यौँ, कुरा बुझ्नु पऱ्यो नि त। एउटा सपनाको उडान, महत्वाकांक्षाको उडान, जीवन एक उडान। नमस्कार अनि हार्दिक स्वागत अभिवादन उडान the talk सोको यो श्रृङ्खलामा आज मैले एक यस्तो कलाकारलाई निम्त्याएकी छु जो अभिनेत्री हुनुहुन्छ, स्वयं सफल गृहिणी र आमा पनि हुनुहुन्छ। तर जुन बेला मैले उहाँलाई भेटेको थिएँ त्यो बेला उहाँ चाहिँ यो फिल्म क्षेत्रमा आउनु नै भएको थिएन, आलोका चाहिँ हुनुहुन्थ्यो। तर अहिले भने मैले उहाँलाई धेरै परिवर्तित भएको पाएँ। यो परिवर्तन कसरी आयो? कि यो जीवनले ल्याएको परिवर्तन हो या परिस्थितिले नै उहाँलाई त्यस्तो बनायो? आउनु सबै वृत्तान्त उहाँकै मुखबाट म तपाईँलाई सुनाउँदैछु। म यहाँ निम्त्याउँदैछु कलाकार अभिनेत्री सन्चिता लुइटेललाई। उडान the talk सोमा welcome Sanchita.
Thank you so much,
You looking so beautiful and dashing.
thank you.
हिजो आज केमा व्यस्त छ सन्चिता? धेरै पछि भेट भयो है।
हजुर, लगभग हाम्रो त भयो होला 12-15 वर्ष। ए अलि भएको छैन, बिचमा एउटा इभेन्टमा भेट भएको।
कहिलेकाहीँ इभेन्टहरूमा कहिलेकाहीँ, तर भेट भएको चाहिँ धेरै अगाडिदेखि नै हो।
हो हो हो, धेरै अगाडिदेखि हो।
त्यति बेला सन्चिता फिल्ममा नै हुनुहुन्न थियो।
थिएन थिएन थिएन।
अनि हालै चाहिँ के कामबाट चाहिँ तपाईँको भर्खरै एउटा फिल्म प्याकअप भयो भन्नुभएको थियो?
हजुर हजुर, अहिले चाहिँ मैले भर्खरै म राज्य समाल भन्ने फिल्मको सुटिङ सकाएँ।
ए वाउ,
त्यो सुटिङ चाहिँ यता हाम्रो धनगढी सुदूरपश्चिममा लगभग एक महिना लाग्यो हाम्रो त्यहाँ काम कम्प्लिट हुनलाई।
हजुर,
एक महिना सुदूरपश्चिम नै थिएँ, त्यो काम सकाएर अहिले म काठमाडौँ आएँ।
त्यो चाहिँ कस्तो रोल होला है? नामै म राजेश हमाल।
त्यो चाहिँ अब टाइटल हेरेर राजेश हमालको स्टोरी भनेर सबैजनाले भन्नुहुन्छ होइन। यसमा चाहिँ अब राजेश हमालसँग जोडिएका केही इमोसनहरू होइन, पश्चिमतिरको एउटा समय अनि 2060तिरको स्टोरी अनि सबै चिजलाई लिएर बनाएको एउटा आर्ट कमर्सियल मुभी हो।
ओके, तपाईँको रोल भनेपछि यसमा दमदार छ।
हजुर हजुर
अब पहिलाको जस्तो 16को 20को हिरोइन हुनु जरुरी छैन, यो चाहिँ कथावस्तु त्यस्तै होला होइन?
हजुर, यो चाहिँ आर्ट मुभी हो। यसमा चाहिँ अब सबैको विभिन्न किसिमको आफ्नो ठाउँमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर छ।
आर्ट मुभी।
यसमा चाहिँ अब गीतहरू, डान्सहरू यस्तो यस्तो चिजहरू चाहिँ छैन सिनेमामा।
अप्सराको यो यात्रा साँच्चै नै परीको यात्रा जस्तै छ त जीवन यात्रा?
छ, असाध्यै सुन्दर छ। म जुन पेसामा छु त्यो पेसालाई म असाध्यै माया गर्छु। म आफ्नो काममा रमाउँछु, कामसँग म एकदम सन्तुष्ट छु, म खुसी छु मेरो कामसँग। त्यसले गर्दाखेरि पहिलो चलचित्रमा जतिखेर मैले अप्सरामा काम गरेँ, त्यसपछि आजको समयसम्म दर्शकहरूले, मिडियाले, हजुर सबैजनाले माया गरिदिनु भएको छ, त्यो सम्मान राखिदिनु भएको छ। त्यसले गर्दा म चाहिँ मेरो कामबाट खुसी भएको हिसाबले राम्रो छ।
परीको संसारमा यो दुनियाँमा कुन चाहिँ आँधीबेरी त आएन?
खासै त्यस्तो आएन मेरो चाहिँ, त्यस्तो एकदमै लामो ग्याप भन्ने भएन। बेबी भएपछि चाहिँ मैले नै 4 वर्ष जस्तोको ग्याप लिएँ। अनि बेबी पेटमा बच्चा हुँदाखेरि पनि मैले कामहरूको अफर पाउँथेँ कि एडभर्टाइजहरू के के।
ए है, सो नाइस।
अनि मैले त्यो बेलामा चाहिँ म 4 इयर्स चाहिँ म काम गर्दिनँ, आफ्टर 4 इयर्स म काम गर्छु भने टचवुड मैले फेरि काम पनि पाएँ अनि राम्रै पनि भइरहेछ।
अब फिल्मी यात्रा तपाईँको अब त्यो बेला सुन्दर नायिका भर्खरको होइन, कलिलो उमेर कलिलो जवानी होइन, सबैजनाले एट्याक गर्न खोज्छन् होला होइन, सबैजनाले अब मन पराउने हजार हुनुहुन्थ्यो, तर तपाईँले निखिलजीलाई नै छान्नुभयो है।
हजुर हजुर हजुर, त्यस्तै भयो
को भाग्यमानी हो त दुवैजनामा? अझै मोर दुवैजना हो।
दुवैजना। हजुर हजुर,
के चिजले चाहिँ त्यस्तो मक्ख पार्यो त सन्चितालाई? उहाँको के कुराले चाहिँ बाँध्यो त्यति साह्रो?
त्यस्तो यही चिज भन्ने भन्दाखेरि पनि कस्तो हुँदो रहेछ भने जीवनमा कहिलेकाहीँ कुनै साथी भेट्दाखेरि चाहिँ उसको विचार अनि आफ्नो विचार मेल खान्छ होइन। अनि जिन्दगीको धेरै कुराहरू, अनि फेरि हामी अब सँगै एउटै क्षेत्रमा पनि छौँ, त्यो विषयमा पनि हामी कुराकानी गर्दाखेरि हाम्रो कुराहरू पनि मिल्थ्यो, सायद त्यसैले हो।
भाग्यले चुरायो होइन त?
हजुर, भाग्यले जुरायो।
फर्स्ट टाइम उहाँलाई भेटेको चाहिँ सम्झौँ न आज।
फर्स्ट भेट त्यही सिनेमाकै क्रममा भेट भएको, पापी मान्छे भन्ने फिल्मको सुटिङको टाइममा भेट भएको।
त्यति बेला चाहिँ लागेको थियो पछि यही मान्छेसँग मेरो भाग्य जोडिनेवाला थिएन है?
थिएन थिएन थिएन, त्यो त बिहा भन्ने चिज चाहिँ यस्तो हुँदो रहेछ जुन चाहिँ लेखेको हुँदो रहेछ। मैले सोचे पनि थिएन, सायद उहाँले पनि सोच्नु भएको थिएन होइन, अब बिहा गरिन्छ भनेर।
एक्ज्याक्टली।
अब कामको सिलसिलामा भेट भयो होइन, तर भएपछि
अब लगातार तपाईँको बच्चा वर्षनी भएको होइन, त्यति बेला मिडियामा एउटा अब सन्चिता चाहिँ अब फिल्म लाइनबाट चाहिँ अब बाहिरिन्, अब उसलाई कसैले पनि लिँदैन किनभने बेबी भयो, उसको बडी फिगर बिग्रियो, अब यहाँ हाम्रो लेडिजलाई त हेर्ने अर्कै छ नि त मान्छेहरूको नजर होइन, त्यो चाहिँ तपाईँलाई कतिको मेन्टली असर गर्यो त्यो कुराले?
हजुर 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 हजुर, हो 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 हो
त्यो किनभने वर्षेनी भयो तपाईँको बच्चाहरू पनि होइन?
हो हो हजुर। यस्तो भयो, सुरुवातको टाइममा चाहिँ मैले मेरो लाइफमा चाहिँ म जुन जे जर्नी हुन्छ नि त्यो जर्नीसँग चाहिँ म अलिकति अलिक बढी खुसी हुन्छु कि। जस्तो म मेरो काममा छु भने म काममा एकदमै रमाएर कामलाई म प्रेम गर्छु। म आफ्टर प्रेग्नेन्सी चाहिँ मलाई मेरो फोकस मात्रै बच्चामा थियो कि। जब प्रेग्नेन्सी टाइम थियो त्यो टाइममा मैले चाहिँ बढी बच्चामा म फोकस भएँ। अनि मेरो मम्मी चाहिँ सरकारी जागिर गर्ने होइन, अनि मैले धेरै पटक भने पनि छु यो कुरा।
हजुर।
अनि मम्मीले मलाई के भने त म जागिर खान्छु, 40 दिनको मात्रै ब्रेक पाएको थिएँ, त्यति बेला 40 डेजको लिभ हुन्थ्यो कि जागिरबाट, अफिसबाट भनौँ न। अनि त 4 वर्ष भइसक्यो घर बसेँ, अब काम नगर्ने भन्छन्थ्यो कि मम्मीले। अनि त्यसपछि चाहिँ अलिकति लाग्थ्यो कि होइन अब त काम पनि गर्नुपर्छ होइन, बच्चाहरू दुईजना स्कुल जान थालिसकेपछि मसँग टाइम हुन्थ्यो, त्यसपछि म फ्री भएँ, अब म घर बस्ने, अब अरू के गर्ने त भन्ने हुन्थ्यो। त्यसपछि चाहिँ फेरि मैले कामहरू पनि पाउन थालेँ अनि मैले काम पनि कन्टिन्यू गरेँ।
अब जब एउटा एक्ट्रेसको बच्चा हुन्छ कस्तो हुन्छ नि, एउटा प्रेसर हुन्छ क्या, जस्तै you put on weight होइन, अनि you look quite different होइन, अनि त्यसपछि अफरहरू चाहिँ भाउजूको आउन थाल्ने, दिदीको आमाको आउन थाल्ने, त्यस्तो त्यस्तोहरू देखिन्छ नि, एक किसिमको त्यो कस्तो भने हेरासमेन्टै हो भन्छु म चाहिँ होइन, किनभने त्यसपछि फिल्महरूको पनि काउन्टिङ पनि कम हुँदै जाने होइन, त्यो कुराले चाहिँ कसरी फेस गर्यो त्यो कुरालाई चाहिँ सन्चिताले?
हजुर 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 हजुर,
त्यो त नेचुरलै हो नि वेट गेन गर्ने त होइन, तर त्यो चिजहरूलाई चाहिँ इस्यु बनाइन्छ कि, किनभने अहिले त सबैजना फेरि जिरो फिगरमै यति साह्रो कन्सन्ट्रेसन कि त्यो चाहिँ सही हो कि गलत हो?
हो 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 हो। यो यस्तो छ, टाइम पनि कस्तो भयो भने पहिलाको एउटा टाइम थियो जुन बेलामा चाहिँ एक्टर भनेपछि एकदम पर्फेक्ट, फिजिकली फिट, ब्युटिफुल अनि यस्तो मात्रै हुनुपर्छ भन्ने एउटा सर्टेन क्राइटेरियाहरू थियो होइन। पछिल्लो टाइममा चाहिँ त्यो ट्रेन्ड चेन्ज भएको छ कि आर्टिस्टको पपुल्यारिटी, आर्टिस्टले काम गर्दाखेरि मेकरले मैले कुनै कलाकारलाई लिएको छु भने उसले गरेको कामबाट दर्शकले कस्तो प्रतिक्रिया दिनुहुन्छ, काममा बढी मेकरहरू पनि फोकस हुन थाल्नुभयो भयो। त्यसले गर्दाखेरि पनि कस्तो भयो भने पछि बिचमा जसरी पनि सिनेमाहरू फेरि पछिल्लो टाइममा बन्न थाल्यो, त्यो फिल्ममा चाहिँ मात्रै हिरोइन भने यस्तै हुनुपर्छ अथवा एक्टर यस्तै मात्रै हुनुपर्छ भन्ने भएन कि। त्यो टाइम चेन्ज हुनु, मेरो पनि बिबी हुनु, अनि मैले फेरि कामहरू ब्याक भएर काम गर्न आउनु पाएकोले गर्दाखेरि चाहिँ खासै त्यसको ठुलो असर चाहिँ परेन। अब तर भन्दाखेरि भन्नुहुन्छ, कुरा आउँदाखेरि जस्तो दर्शकहरूले कति टाइममा, मिडियाले कति टाइममा, अब आम टाइममा आफैलाई फिल हुने कुराहरूमा चाहिँ कस्तो मोटाउनु भएछ है भनेरै पहिलो प्रश्न नै त्यो चाहिँ हुन्छ होइन।
फर्स्ट क्वेसनै मोटाउनु भएछ है, कस्तो है?
अनि मैले चाहिँ आफ्नो लागि, मैले आफ्नो लागि भन्दा चाहिँ म कम्फर्टेबल कुनै चिजमा छु भने म जस्तो छु म त्यो अनुसार प्रेजेन्ट हुन्छु, किनभने हरेक मान्छेको बडी एकै खालको हुँदैन नि त, एउटै बनावटको हुँदैन होइन, मान्छे डिफ्रेन्ट हुन्छ।
एक्ज्याक्टली।
त्यो मान्छेले त्यो कुनै पनि क्यारेक्टरलाई लिएर प्ले गर्दा उसले कतिको प्ले गर्न सक्छ, त्यो प्लेमा विशेष ध्यान दियो भने चाहिँ सायद अब यस्तो चिजहरू भने चाहिँ अब बाहिरबाट हराइसक्यो होइन। विदेशी फिल्महरू हामी हेर्दाखेरि इभन भारतमा हेर्नु नजिकको देश होइन, उतातिर यो चिज यस्तो खासै त्यसलाई ठुलो इम्पोर्टेन्ट राखिँदैन, आर्टिस्ट अनुसारको सिनेमा बन्ने यो हुने हुन्छ। हामी कहाँ पनि त्यो ट्रेन्डको चाहिँ डेभलप भएको छ अहिले।
मोटोपन र यो बुढी भई भन्ने चाहिँ एउटा जुन चाहिँ ट्याग झुन्डाइन्छ नि, त्यो ट्यागबाट हामी माथि उठिसक्यौँ भन्नु खोज्नु भयो
हजुर हजुर हजुर, उठिसक्यौँ। पहिला चाहिँ सिनेमा गर्दाखेरि हामी जुन बेलामा फिल्म गर्थ्यौँ त्यो बेलामा त अलि भर्खर स्कुल सक्ने बित्तिकैको एक्टरहरू हुनुहुन्थ्यो कि हाम्रो ब्याचमा आउँदाखेरि 16मै हिरोइन भइसक्थ्यो होइन, त्यो पनि अर्ली एजमा हुन्थ्यो।
हो। 15 16मै त लाइक you started है, सो अर्ली।
अनि त्यसमा मतलब हुँदैन थियो एक्टर कति ठुलो छ एजको छ भनेर मतलब हुन्थेन होइन। जतिखेर मैले आफ्नो करियर स्टार्ट गरेँ भनौँ न, ठ्याक्क बिचको टाइम कस्तो भएर आउन थाल्यो भने यो त्यो अहिलेको टाइममा चाहिँ एटलिस्ट मास्टर्स सकिसकेपछि पढाइ एउटा कम्प्लिट गरेपछि अनि अलिकति मच्योर 26 27 भएपछि डेब्यू गर्ने त्यो ट्रेन्डको पनि डेभलप भएको छ क्या अहिले। ताकि आफै मान्छे अब मेरो पढाइ सक्यो, अब आफ्नो खुट्टामा उभिनुपर्छ, यसलाई मैले प्रोफेसनली नै लानुपर्छ भन्ने चिजहरूको सुरुवात भएको कारणले गर्दा अहिले चाहिँ खासै त्यस्तो एज म्याटर अथवा भनौँ बडी ल्याङ्ग्वेज म्याटर अनि सिनेमा अनि स्क्रिप्ट अनि यो काम चाहिँ यस्तो, यो क्यारेक्टर चाहिँ फलानुलाई प्ले गराउनुपर्छ भन्ने हिसाबले मेकरले बनाउन थाल्नु भयो भएर अहिले त्यो चिजहरू चाहिँ ब्रेक भइसकेको छ।
भन्छ आमाको भूमिकाहरू चाहिँ आएन तपाईँलाई अफर?
मैले गरेको छु। मैले त म कति वर्ष थिएँ, म 17-18 वर्षमै मैले 11 वर्षको बच्चाको आमाको प्ले गरेको छु होइन। त्यो बेलादेखि नै त्यो म र मेरो बच्चा उत्रै हुन्थ्यो होइन।
त्यसपछि
गुनगुन भन्ने फिल्म मैले लास्ट टाइम गर्दा त 16 वर्षको बच्चालाई लिएर मैले सिनेमा गरेको छु होइन। एउटा सिनेमा त कस्तोसम्म परेको छ भने म र मेरो छोराको एज 5 वर्षको मात्र डिफ्रेन्ट पनि मैले गरेको छु होइन। त्यो पहिलादेखि मेरो फेरि मैले कस्तो भयो भने मैले गर्ने फिल्महरू चाहिँ अलिक बढी सोसियल फिल्महरू बढी मैले गरेँ होइन।
स्टोरी अनुसार
अनि त्यो फिल्महरूमा चाहिँ पहिलादेखि नै अब एकदम फुल स्लिभ ब्लाउज साडी यस्तो यस्तोमा बढी गरियो नि त सिनेमा।
त्यही भएर सञ्चिताको राम्रो छ।
अनि त्यहाँ चाहिँ सिनेमामा भेट हुने अनि बिहा हुने, अनि बिहा भइसके पछाडि स्टोरी हुँदाखेरि चाहिँ कति सिनेमाहरू त्यसरी गरियो।
ओके, अब सञ्चिताले धेरै फिल्ममा काम गर्नुभएको छ होइन?
हजुर हजुर
अब निखिलजी लगायत तपाईँको धेरै एक्टर साथीहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर
अब हुन्छ नि फिल्म इन्डस्ट्रीमा एक्टर र एक्ट्रेसहरू अब जति कुरा गर्दाखेरि अब एकदमै डाह गर्ने होइन, अगाडि चाहिँ एकदम हग गरेर मुवा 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 होइन, त्यसपछि चाहिँ पछाडि फर्किने बित्तिकै होइन ब्याक बाइटिङ, कतिको ब्याक स्ट्याबिङहरू हुन्छ त, पछाडि छुरा हान्नेहरू कतिको छन्?
हजुर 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 हजुर। यो चाहिँ हाम्रो क्षेत्रमा होइन मात्र होइन, हरेक क्षेत्रमा छ त्यो चाहिँ होइन।
सिधै भनौँ न छन्।
अनि छन् सबै क्षेत्रमा त्यस्तो हुन्छ होइन। अब कसैले कसैको ब्याकबाइटिङ नै नगर्ने, कसैले कसैको बारेमा चासो नै नराख्ने भन्ने त हुँदैन होइन।
कसैले तपाईँको फिल्म हातबाटै फुत्काइदिएको केसहरू छ?
त्यस्तो हुन्छ कहिलेकाहीँ त्यस्तो हुन्छ। अब थाहा पाएँ फेरि मेरो पर्सनल नेचर चाहिँ कस्तो भयो भने म अहिले चाहिँ अलिक बोल्ने भएको छु होइन, पहिला म अलिक नबोल्ने नै थिएँ कि।
ए
अनि कति कुराहरू थाहा पाउँदाखेरि पनि let it be भनेर छोडिदिन्थेँ होइन। त्यस्तो चिजहरू नहुने भन्ने हुँदैन। कामहरू गर्दाखेरि कहिलेकाहीँ होइन फलानु किन राख्ने, फलानुलाई राखौँ यस्तो भन्ने, अथवा किन यसरी कामहरू भइरहेछ, उसको पिक्चरहरू बढी किन आइरहेछ, अलिकति कम यस्तो भन्ने खालको चिजहरू त त्यो मलाई चाहिँ नेचुरल लाग्छ।
ए
किनभने अब मैले आफैले घरमा मेरै आफ्नै घरमा पनि हेर्दाखेरि मम्मी ड्याडी दुईजना जागिर खाने होइन, अब त्यहाँ पनि कुरा चल्थ्यो नि त। अफिसमा काम गर्दा यस्तो भइरहेको थियो, मलाई यसो भन्यो उसो भन्यो भन्ने कुराहरू त घरमा पनि हुन्छ नि त, परिवारमा हुन्छ।
त्यो त अफकोर्स
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब हाम्रो क्षेत्र चाहिँ अलिक फोकस क्षेत्र भयो होइन, हामी कहाँ चाहिँ हाइलाइट हुने भयो।
हाइलाइट हुने भयो।
अब अन्त खासै त्यति हाइलाइट नहुने हिसाबले चर्चा नहुने मात्रै हो।
डबल फेस्ड अब मान्छे दुईवटा मुखौटा भएको, अब दुईवटा अनुहार भएको मान्छेहरू पनि छन्।
हजुर हुन्छन्।
अवार्ड फङ्सनहरूमा के छ त, अब आइटम डान्स गरिदिनु पऱ्यो अथवा एउटा प्रेजेन्टेसन दिनु पऱ्यो अनि अलिकति मोनिटरी हिसाबमा मिलाएपछि युल गेट the award, त्यस्तो कहिले अप्रोच भयो तपाईँलाई?
त्यो चाहिँ त्यसको चाहिँ मलाई खासै नलेज भएन, किनभने म एकदम कम अवार्ड पाउने कलाकारमा म पर्छु होइन, मैले धेरै अवार्डहरू पाएको छैन होइन।
मैले
त्यसको पछाडि त्यो षड्यन्त्रहरू त भएन सञ्चितालाई कहिले?
त्यस्तो चाहिँ त्यो चाहिँ मलाई त्यस्तो पर्सनली मलाई फिल हुने गरेर अथवा भनौँ न यस्तो थियो तिम्रो यस्तो भयो भनेर म मेरो कानसम्म आउने गरेर अथवा कतैबाट त्यो चिज ममा चाहिँ भएन।
मैले सुनेको छु यहाँसम्म कि अब हजुर चाहिँ बेस्ट एक्ट्रेसमा नोमिनेसनमा परेर you are the winner, you have to come, तपाईँ आउनै पर्छ भनेर पुरा ड्रेसहरू राम्रो लगाएर अनि लास्टमा स्टेजमा चाहिँ अनि अर्कैको नाम अनाउन्स हुने अरे क्या। त्यस्तो चाहिँ प्राय नै हुन्छ भनेर चाहिँ मैले अब नेपाली चलचित्र क्षेत्रमा मात्रै होइन, तपाईँले भनेपछि जहाँ पनि सञ्चितालाई कहिले जस्तो भएन।
हजुर, मलाई त्यस्तो परेन।
तपाईँलाई भने चाहिँ अवार्डप्रति विरक्तिको हो तपाईँ?
छैन छैन, प्लिज कहाँ हुनु, त्यो अवार्ड भनेर त स्याबासी हो। एउटा कलाकारले राम्रोसँग काम गरिसकेपछि उसलाई दर्शकले, चलचित्रकर्मीहरूले भनौँ न, जो सिनियर्सहरू जजको लागि बस्नु भएको छ उहाँहरूले दिने स्याबासी हो। यो भनेको त एउटा काम आफूले राम्रो गरिसकेपछि पाउने सम्मान, अनि दर्शक पनि ओहो उसले कति राम्रो काम गरेको छ भनेर चलचित्र चल्छ होइन।
हो नि, कस्तो राम्रो हो
अब त्यो पहिला पहिला कस्तो हुन्थ्यो भने 51 days 100 days चल्थ्यो सिनेमा होइन। त्यो सिनेमा अब त्यो चिज भनेर चाहिँ अहिलेको टाइममा ए हो र भन्ने जस्तो भइसक्यो होइन।
अहिले त्यो
एक हप्ता फिल्म चल्दियो भने एक हप्ता चल्यो फलाना फिल्म भनेर चर्चा हुन्छ होइन। त्यसले गर्दा त्यो चिजहरू त हराइ नै सकेको छ।
ओके।
तर अवार्डमा चाहिँ मलाई त्यो होइन, अवार्डलाई म एउटा स्याबासीको रूपमा मात्रै लिन्छु, त्यो राम्रो काम गर्छु।
फर्स्ट फिल्ममै तपाईँले एकदमै बढी पैसा लिएको, पारिश्रमिक पाएको भन्ने चाहिँ हल्ला भएको थियो। कति अराउन्ड 40-50 थाउजन्ड सुनेको थिएँ, सत्य हो?
हजुर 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 हजुर। त्यो चाहिँ कस्तो भयो भने जस्तो म फिल्मको लागि मैले स्ट्रगल गरेर म सिनेमामा खेल्छु, म हिरोइन बन्छु भनेर म गएको कलाकार थिइनँ। सायद त्यसले गर्दाखेरि पनि मलाई त्यो अवसर मिल्यो पहिलो त। अनि दोस्रो कुरा चाहिँ जस्तो पहिला कम्पनी ब्यानर भन्ने हुन्थ्यो कि, जस्तो कुन ब्यानरबाट आयो त कलाकार भन्ने त्यो चिजको भ्याल्यु हुन्थ्यो कि। मैले फिल्म गर्दाखेरि चाहिँ मैले मानसरोवर फिल्म्सबाट मैले डेब्यू गरेँ। त्यहाँ डाक्टर भोला रिजाल हुनुहुन्थ्यो, उहाँको कथा पटकथामा मैले काम गरेको, अनि मेकिङमा उहाँहरू सबैजना एज अ प्रड्युसर उहाँहरू हुनुहुन्थ्यो होइन। अनि उहाँहरूकोमा चाहिँ मैले मात्र होइन, अरू कलाकारहरूले, टेक्निसियन्सहरू सबैले राम्रो पारिश्रमिक पाउनुहुन्थ्यो।
सबैले
अब पछिल्लो टाइममा सुनिन्थ्यो नयाँ आउने डेब्यू गर्नेले त खासै पैसै पाउँदैन यस्तो हुन्छ भन्ने सुनिन्छ होइन। तर मलाई चाहिँ टचवुड त्यो सबै चिजहरू के पनि परेन। मलाई राम्रो पारिश्रमिक दिनुभयो, मैले मेहनत गरेँ, त्यो मेहनतको फलअनुसार चलचित्र दर्शकले मन पराइदिनु भयो, उहाँहरू पनि खुसी हुनुभयो होइन। सोलो फोटो पोस्टरमा आयो त्यति बेला होइन।
कस्तो लाग्यो? एक्साइटेड?
एकदमै एकदम एक्साइटेड हो सुरुको टाइममा चाहिँ।
त्यो 40,000 चाहिँ के गर्नुभयो? सबैभन्दा पहिलादेखि सानै हुनुहुन्थ्यो होइन, त्यो त बिग अमाउन्ट होइन र?
ए हजुर, त्यतिखेर हजुर हजुर, त्यतिखेर चाहिँ कस्तो भने जस्तो हामी, मैले भनेँ नि मेरो मम्मी ड्याडी दुईजनै सरकारी जागिरी भनेपछि एउटा लिमिटेसन हुन्छ नि त, जागिर खाने घरको फ्यामिलीमा पैसा भनेको होइन, स्यालेरी भनेको लिमिटेसनमा हुन्छ।
यस, हजुर हो नि।
अनि मैले चाहिँ अब मम्मी ड्याडीलाई दुईजनालाई, ड्याडीलाई 20 मम्मीलाई 20 दिएँ।
ओ सो स्विट। आफूलाई चाहिँ के राख्नु भएन?
आफूलाई चाहिँ भोलिपल्ट साथीहरूलाई ट्रिट दिनुपर्छ भने फेरि मागेँ।
फेरि आयो।
हजुर
प्रेम, मिलन, बिछोड, विवाह टुट्नु, फेरि विवाह जोडिनु होइन, अब कोहीसँग नाता तोडिनु, कोहीसँग नाता जोडिनु होइन, सबैको हुन्छ होइन, त्यो एक्टर एक्ट्रेसको मात्रै कुरा होइन होइन।
हजुर हजुर हजुर।
त्यसलाई पनि तपाईँले कसरी लिनुहुन्छ?
सबै चिजलाई सहज रूपमा नै लिन्छु म, किनभने जीवनमा धेरै कुराहरू भोग्नुपर्छ। मैले गरेका हरेक कुराहरू सही छन्, मैले गरेका हरेक कुराहरू राम्रो छन् मात्र हुँदैन। मैले गरेका कति कुराहरू राम्रो हुन्छन्, कति कुराहरू नराम्रो हुन्छन्। त्यो चिजसँग लड्दै लड्दै नै म अगाडि बढ्ने हो। कसैलाई मेरो निम्ति त मैले अहिले मैले रिसेन्ट कुनै चिज गरेँ भने त अरूलाई गलत लागेको चिज मलाई मेरो निम्ति सही लागेको हुन्छ नि त। मैले मेरो जीवन कसरी जिउने, मैले आफ्नो लाइफलाई कसरी लाने भन्ने कुरा आफ्नो हातमा हुन्छ। अनि कति कुराहरू चाहिँ हामीले अर्काको जीवनमा हेरेर यसरी औँलाइदिनु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ कि, किनभने त्यो चाहिँ कस्तो भने एकजना आर्टिस्टले भन्नुभएको थियो कि त्यो बुकको कभर हेरेर जज नगर्नु भनेर। कहिले पनि हामीले कसैलाई पनि बाहिर हेरेर यस्तै हो, यो चाहिँ रङ, अर्को चाहिँ राइट, अर्को चाहिँ रङ, यस्तो भनेर भन्ने किसिमका कुराहरू चाहिँ एकदमै गलत हुन्। अनि जीवनमा पनि कस्तो भने अब कति कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङ राम्रो भयो भने हुन्छ, मिल्छ भन्छन् नि। मलाई चाहिँ के लाग्छ भने अन्डरस्ट्यान्डिङ राम्रो भएर मात्र होइन कि अन्डरस्ट्यान्डिङसँग प्रेम छ भने चाहिँ बल्ल त्यो अन्डरस्ट्यान्डिङ म्याच हुन जान्छ कि। त्यसले गर्दा हरेक चिजलाई चाहिँ सटल एकदम साइलेन्टली आफ्नो जीवनमा कहिलेकाहीँ पर्न आउने चिजहरूमा पनि यस्तै रहेछ त्यो टाइम।
मलाई कस्तो लागिरहेछ भने निखिलजीलाई सुनिरहेको जस्तो लागिरहेछ कि यो चाहिँ निखिल बाबाको प्रभाव हो त?
होइन, त्यो यस्तै हो, अब यसलाई बाबाहरू उहाँ
उहाँ त बाबा भन्दा पनि मलाई त उहाँको कुरा त यस्तो राम्रो लाग्छ।
हो।
विथ ड्यु रेस्पेक्ट निखिलजी है, माइन्ड नगरिदिनु होला होइन।
हजुर
उहाँको कुरा सुनेपछि त म त मेसमराइज के हुन्छ नि, सुनेको सुने यति फ्याक्ट कुराहरू भन्नुहुन्छ उहाँले है।
हो, बाबा चाहिँ होइन, अलिक भयो बोल्नु त पहिलादेखि पनि बोल्न नै हो
अनि जिस्काउने टर्ममा भने होइन, निखिलजीलाई सुनिरहेको जस्तो लाग्यो कि सङ्गतको असर
होइन। ए हजुर, अब सायद अब हामी दुवैजना सायद सँगै बस्छौँ एउटै घरमा होइन, त्यसले गर्दाखेरि अब दुईजना सँगै भएपछि त कतिपय कुराहरू त मैले अघि पनि भनिहालेँ, जब मान्छेको विचार मिल्छ तब प्रेम हुन्छ अनि विवाह हुन्छ भनेर।
है। पहिला विचार मिल्नु पऱ्यो तब मात्रै प्रेम हुन्छ, विचार नमिल्नेहरू बिचमा पनि त प्रेम बस्छ नि।
होइन, यस्तो छ, त्यसलाई मैले भनिहालेँ नि अघि, जस्तो अन्डरस्ट्यान्डिङ रहँदाखेरि प्रेम रह्यो भनेन, त्यो जीवनसँग सहज र भएर अगाडि बढ्छ त।
सन्चितासँग कुरा गर्न नसक्ने भयो।
हो र?
नसक्ने, हात उठाए।
हो।
अब निखिलजी र तपाईँमा चाहिँ अब छिट्टो रिसाउने र छिट्टो फकाउने चाहिँ को हो?
हजुर, म एकदम छिटो रिसाउँछु, मलाई धेरै रिस उठ्छ, म धेरै झगडा पनि मै गर्छु।
ए
अनि अब सरी त अफकोर्स गल्ती उहाँको हुन्छ, उहाँले नै भन्नुपर्छ।
बिहान उठेदेखि नै एउटा सफल श्रीमानको टिप्स चाहिँ बिहान उठेदेखि सरी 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 सरी, बेलुकासम्म सरी।
अनि त्यस्तो धेरै सरी चाहिँ भन्नुहुन्न, तर झगडा हुन्छ नि जब भयङ्कर ठुल्ठुलो झगडा भयो भने चाहिँ फेरि पछि उहाँले नै भन्ने हो।
गल्ती चाहिँ तपाईँको भए पनि उहाँले नै भन्नुहुन्छ?
मेरो गल्ती नै हुँदैन, मैले आफै नै आफैले गल्ती गरेँ कसरी भन्ने, गल्ती हुँदैन, उहाँकै गल्ती।
भनेपछि तपाईँको गल्ती नै हुँदैन। बुझ्यौँ, कुरा बुझ्नु पऱ्यो नि त। त्यही भएर वैवाहिक जीवन सफलताको एउटा मूल मन्त्र चाहिँ त्यो पनि हो, होइन?
हजुर, होइन कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ आफूलाई कुनै चिज फिल भयो भने त्यसलाई सहज रूपबाट लिदियो भने पनि त्यो ठुलो हुँदैन। अनि कस्तो हुँदो रहेछ हस्बेन्ड वाइफमा भने आज भयङ्कर झगडा पऱ्यो हुन्छ होइन, र सपोज राति भनौँ न बेलुका भयङ्कर झगडा पऱ्यो भने बिहान भइसकेपछि अर्को के अब यसो चिया ब्रेकफास्ट यताउता हुँदा फेरि कुरा हुन्छ, त्यो सकिन्छ कि
एक्ज्याक्टली। चिया ल्याउन भनेपछि त सिद्धि गयो, बोल्नु परिहाल्यो होइन, भोक लागेपछि खानु परिहाल्यो।
त्यो त्यसमा सिद्धियो, बोल्नु परिहाल्यो, खानु परिहाल्यो।
ओके, कुकिङ सुकिङमा दुवैजना इन्ट्रेस्टेड?
हजुर, ठिकै ठिकै ठिक ठिकै, तर अब घरमा भएको हिसाबले बनाउनै पर्छ होइन, आफैले बनाउनु पर्छ आफ्नो लागि।
ठिक ठिकै। ए मिठो चाहिँ हो त।
अनि अब जस्तो मेरो कहिलेकाहीँ कामहरू भएको टाइममा चाहिँ त्यस्तो त्यस्तो बढ नगर्ने नगरिदिने हुनुहुन्न, उहाँ पनि बनाउनुहुन्छ, अलिक बोइल बढी बनाउनुहुन्छ उहाँले चाहिँ। मलाई चाहिँ अलिक मिठो मसलेदार चट्ट म हेर्दा पनि लागिहाल्छ नि होइन, मलाई हेल्दी फुड मनपर्छ।
मलाई पनि मसलेदार हेल्दी।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी होइन त्यो खानाको निम्ति अथवा पकाउनको निम्ति चाहिँ उसले नै पकाउनुपर्छ, मैले चाहिँ गर्नु हुँदैन भन्ने त्यो किसिमको सोचको चाहिँ हुनुहुन्न उहाँ।
सो नाइस है, सो नाइस।
हजुर,
आँखा नलागोस् तपाईँहरूको जोडीलाई है।
thank you so much.
बच्चाहरूको पनि पोस्टहरू देखिरहन्छु, कस्तो राम्रो फ्यामिली।
हजुर हजुर
फेरि एउटै डेट अफ बर्थ है उहाँहरूको।
हजुर, भदौ 4 गते मेरो दुइटै बच्चा।
अचम्म, that's so है, अचम्मको इन्सिडेन्ट्स है, लभली।
हजुर हजुर
अनि सन्चिता, अब हुन्छ नि मान्छेको जीवनमा एउटा न एउटा रहस्य राजको कुरा, केही कुरा चाहिँ त्यो मान्छेले भन्न चाहँदैन, केही गोप्य कुरा त हुन्छ नि।
हजुर,
कहिलेकाहीँ त त्यो गोप्य कुरा यस्तो हुन्छ कि आफूसँग आफ्नो कुरा आफैलाई पनि भन्न हिचकिचाहट, त्यस्तो पनि छ जीवनमा,
हुन्छ नि। म मेरो छोरी नहुँदासम्म भनौँ न, मेरो छोरी नहुँदासम्म मेरो नेचरै फरक थियो। जस्तो मैले आफैले आफ्नो बारेमा भन्नुपर्दा म यस्तो नेचरको थिएँ कि म आफ्नो कुरा कसैसँग पनि सेयर गर्दिनँ थिएँ।
हो र?
धेरै कम मान्छे हुन्छन् जसले आफ्नो कुराहरू आफैसँग मात्रै राख्छ होइन। मेरो नेचरमा चाहिँ मैले कहिले पनि मलाई जस्तोसुकै प्रब्लम परे पनि, मलाई कुनै पनि समस्या परे पनि अथवा कुनै पनि भयो भने पनि मैले कहिले कसैलाई सेयर नै नगर्ने, समस्या पनि आफै फेस गर्ने हो म, अप्ठ्यारो पनि आफै फेस गर्ने, कुराहरू भन्न नसक्ने कि। जस्तो मान्छेले भन्दाखेरि होइन कस्तो सोझो कस्तो बिचारा यस्तो भन्छ नि, तर त्यो होइन कि म एक्सप्रेस गर्न नसक्ने नेचरको हो कि।
गाह्रो हुन्छ नि त्यस्तो।
जस्तो आफ्नो कुराहरू भन्न नसक्ने, मलाई भन्न कम्फर्टेबल नहुने अथवा भनिहालौँ जस्तो नलाग्ने कि त्यो नेचरको थिएँ म।
ए
तर मेरो जब छोरी भयो, मेरो छोरी भइसकेपछि अलिकति नेचर मेरो चेन्ज भयो कि। मलाई कुनै पनि कुराहरू गर्दाखेरि मसँग त्यसको जवाफ हुन्छ, म भन्न सक्छु, म कुराहरू गर्न सक्छु, आफ्नो कुराहरू एक्सप्रेस गर्न सक्छु। मलाई चित्त बुझेको कुराहरू चित्त बुझ्यो भन्छु, चित्त नबुझेको बुझेन भन्छु। कसैले माया गरेर राम्रो बोलिदिनुहुन्छ उहाँलाई पनि बराबरको माया दिन्छु, कसैले माया गर्नुहुन्न भने म पनि उहाँलाई माया गर्दिनँ भन्ने किसिमको सोचको छु। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने टाइम, एज अनि बेबी भइसकेपछि चाहिँ अब फिमेलमा होला सायद होइन, फिमेल भएर हो कि मैले त्यो चिज फिल गर्न सक्छु। मेरो चाहिँ अलिक बिस्तारै नेचरहरू अलिकति चेन्ज नै भएको छ।
अब सन्चिता भनेपछि मैले यसरी सोच्दाखेरि हेर्दाखेरि सन्चिताले आफ्नो गृहस्थी जीवन र करियर वाइज आफ्नो होइन सबै ब्यालेन्समा राख्नु भएको रहेछ है।
हजुर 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 हजुर, त्यो त आजको डेटबाट पनि फिल भयो होला।
है
हजुर
आज तपाईँको जुन चाहिँ मेन्टल स्टेट छ होइन, you're बिमिङ होइन, ग्लोइङ अनि हाँसिरहनु भएको छ, भेरी सक्सेसफुल है।
हजुर thank you so much. हजुर
एउटा नारी भएर सस्टेन हुन पनि तर गाह्रै छ नि त है, अझै पनि हाम्रो पुरुष प्रधान समाज नै छ नि कता कता त है,
हजुर, 100% छ। भन्नलाई भनिन्छ समाजमा अहिले चेन्ज भयो, समाज परिवर्तन भइसकेको छ, समाज चेन्ज भयो, कहाँ पहिला जस्तो छ र छैन होइन।
चेन्ज भयो भनेर होइन।
म यो चिज जस्तो नर्मल मेन्सुरेसनकै कुरा गर्नुपर्दा पनि पहिला त कस्तो छौपडीमा राख्थ्यो महिलाहरूलाई, यस्तो दुःख दिन्थ्यो, पिरियड भएको टाइम यसरी बारिन्थ्यो भन्ने कुराहरू गरिन्थ्यो। अब त्यस्तो मानिँदैन भनेर लड्नुहुन्छ होइन। अहिले पनि कति महिला दिदीबहिनीले भन्नुहुन्छ होइन म त खासै टेर्दिनँ, घर परिवारमा कसैले भनेन भने पनि म त काम गर्छु भन्नुहुन्छ। तर एक प्रकारको त्यो पीडा, घरभित्रको समस्या, त्यो चिज नहुने भन्ने चाहिँ वास्तवमा हुँदैन कि। हामी एउटा बच्चा जन्मिने बित्तिकै हामीमा पर्न आउने बडीकै चेन्जेस हेर्नुहोस्, बच्चा जब जन्मिन्छ खुट्टा सुनिन्छ, कपाल झर्छ, बढी मोटाइन्छ, कति चिजहरू हुन्छ नि त, पेन हुन्छ।
हो त, हो है।
त्यो भनेको टाइममा हामी औषधिहरू खान सक्दैनौँ, बच्चा पेटमा भएको टाइममा कुनै पनि ट्याब्लेटहरू हामी खान सक्दैनौँ। त्यो भनेको पनि त त्यो त बाहिर भन्दाखेरि होइन के भयो त म गर्न सक्छु भन्ने किसिमको चाहिँ मुखले भन्ने हो, तर व्यवहारिक जीवनमा त्यो चिज चाहिँ जुनसुकै ठाउँमा पुगे पनि महिला र पुरुषमा चाहिँ वास्तवमा फरक अन्तर छैन भन्नुहुन्छ। म चाहिँ अन्तर मान्छु, मलाई चाहिँ लाग्छ छैन भन्ने कुरा केमा चिजमा छैन। जस्तो अहिले शिक्षाको लागि छोरीलाई पनि पढाउनुपर्छ, छोरालाई पनि पढाउनुपर्छ भन्ने कुरामा चाहिँ जस्तो पहिला भयो भने छोरीहरूलाई चाहिँ सरकारी स्कुलमा हाल्दा पनि चल्ने, छोरालाई चाहिँ बोर्डिङमै हाल्नुपर्छ भन्ने होइन। अनि विभिन्न अरू किसिमका कुराहरूमा चाहिँ होइन छोरीलाई पढ्दैन भन्ने यस्तो थियो भनिन्छ होइन। अनि त्यो अब अहिले यसो आफैले आफ्नै व्यवहारमा मेरै भनौँ न, मेरै आफ्नै व्यक्तिगत जीवन मैले हेर्दाखेरि पनि मेरो छोरा जुन स्कुलमा पढ्छ मैले छोरीलाई पनि त्यही स्कुलमा हालेको छु, मेरो छोराले जे डिमान्ड गर्छ मेरो छोरीको डिमान्ड पनि म त्यो अनुसार पुरा गर्छु भनेपछि यो चिजहरू गर्न चाहिँ गरिन्छ। तर व्यवहारिक जीवनमा जतिसुकै महिला सक्सेस भए पनि त्यस्ता किसिमका समस्या नपर्ने चाहिँ होइन। मैले भनिहालेँ नबोल्ने हो, नभन्ने हो, होइन म यस्तो हुँ भनेर भन्ने हो, तर धेरै समस्याहरू हुन्छन्, आफ्नो पीडा आफैसँग हुन्छ।
भित्रको पीडा आफ्नो पीडा आफूसँग हुन्छ। अब यो भनेपछि त समाजको लागि पनि हामीले एउटा मुखौटा लाएर त हिँड्नै पर्ने हुन्छ, त्यो बाध्यता रहेछ।
हजुर हजुर हो नि त, छ बराबर छौँ भनेर भन्यो भने पनि बराबर धेरै कुरामा व्यवहारिक जीवनमा बराबरै छैनौँ कि त्यो भन्छौँ भन्न चाहिँ होइन अहिले बराबर छ, तर व्यवहारिक जीवनमा छैन।
छैन।
कुनै घटनै भनौँ न, मेरो घरमा कुनै विवाह समारोह भयो अथवा निखिलजीको घरमा कुनै विवाह समारोह भयो, म त्यहाँ उपस्थित भइनँ भनेदेखि मलाई आउने प्रश्न फरक हुन्छ, उहाँ त्यहाँ पुग्नु भएन भने उहाँलाई आउने त्यस्ता किसिमका प्रश्नहरू नै हुँदैनन् कि। जस्तो मेरै घरमा कसैको विवाह भयो, सबैजना परिवारलाई बोलाएको छ, निखिलजी उपस्थित हुन सक्नु भएन भने खोइ त ज्वाइँ साहब निखिल किन आउनु भएन, मलाई प्रश्न आउँछ नि त। अहिले काममा हुनुहुन्छ यताउता भन्यो भने फेरि म अलिकति अगाडि बढ्न पाएको छु, मेरो बच्चाहरूलाई खोइ त तिम्रो पापा आएन, के भयो, किन आएन तिम्रो पापा, बच्चालाई प्रश्न आउँछ कि। तर त्यही ठाउँमा निखिलजी जानुभयो भने उहाँलाई प्रश्न आउँदैन, खोइ त तिम्रो श्रीमती, खोइ त तिम्रो बच्चा, खोइ त तिम्रो त्यो। केटा मान्छेलाई हतपत प्रश्न नै हुँदैन कि।
अब निखिलजीले पनि तपाईँलाई सघाउनु नै हुन्छ होला होइन?
हजुर हजुर
अब प्र्याक्टिकल लाइफ र पर्सनल लाइफ, प्र्याक्टिकल लाइफ र अब सिद्धान्तको लाइफमा फरक हुन्छ। अब निखिलजीले यति राम्रो कुराहरू बोल्नुहुन्छ, दार्शनिकको कुराहरू होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर
उहाँ प्र्याक्टिकल नै हुनुहुन्छ पक्कै पनि।
एकदम राम्रो छ उहाँको विचारहरू एकदम राम्रो छ होइन, त्यो उहाँको थट्सहरू एकदम राम्रो हुनुहुन्छ, दर्शकहरूले एकदम मन पराउनुहुन्छ।
प्र्याक्टिकल लाइफमा पनि त्यही हुन्छ?
कतिपय कुराहरू चाहिँ जुन चिज बोलिन्छ त्यो चिज व्यवहारमा हुन्छ भन्ने हुँदैन।
हुँदैन है।
घरभित्र त धेरै कुराहरू फरक हुन्छ, मेरो छोराले के खायो मलाई थाहा हुन्छ, तर कतिपय टाइममा चाहिँ त्यही चिज श्रीमानले बाबुले के खायो, छोराले के खायो, छोरीको स्कुलमा के भयो, बच्चाहरू कहाँ गए के गयो भन्ने कुरामा चाहिँ एउटा रेस्पोन्सिबिलिटी श्रीमतीमा हुन्छ कि आमामा हुन्छ। अनि कहिले पनि मेरो बच्चाले बदमासी गर्यो भने छिमेकीलाई सोध्नुहोस्, मिडिया कसैलाई सोध्नुहोस्, अथवा भनोस् घरभित्रको परिवारलाई सोध्नुहोस्, बदमासी गर्यो भने जहिले पनि केही सिकायो आमाले, आमाले हेर्दै हेर्दैन, आमाले समय नै दिँदैन। तर मेरो छोराले जिम्नास्टिक गर्छ, मेरो छोरीले जिम्नास्टिक गर्छ, कस्तो है बाउ जस्तै छ है बच्चा भनेर भन्नुहुन्छ। तर त्यो मेरो बच्चाले गर्ने जिम्नास्टिकको पछाडि मैले कति समय दिएको छु त, मैले कति मिहिनेत गरेको छु त मेरो छोराछोरीलाई त्यस्तो बनाउन भनेर मान्छेले त्यसरी सोच्नुहुन्न कि। यो त एकदमै फरक छ। त्यसले पनि मैले अघिदेखि भनिरहेको छु इक्वल कहिले पनि हुँदैन महिला र पुरुष व्यवहारिक जीवनमा।
भनेपछि यसमा निखिलजी रिसाउनु त हुँदैन नि?
त्यस्तो रिसाउने नेचर छैन, यसमा किन रिसाउनु पर्ने कुरै हाम्रो के भएको छ।
अनि यो हाम्रो इन्टरभ्यू हेरेर अब तरकारीको कुरा, किचनको कुरा आइहाल्यो होइन, अब खाना खुलाउने यताउति कुरा भइहाल्यो होइन, तपाईँ त पुरा एक्सपर्टै हुनुहुन्छ नि आमा भइसकेपछि त अफकोर्स है।
हजुर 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 अहिले त अब सबै आफैले गर्नुपर्छ, त्यो हिसाबले पनि
आज इभिनिङमा के पाक्दैछ तपाईँलाई थाहा छ?
थाहा छ। मैले घरमा साग ल्याएर बिहानै केलाएर पखालेर काटेर फ्रिजमा बट्टामा फ्रिजमा राखेर पनि आइसकेँ। म बेलुका साँझ मेरो इभेन्ट छ, इभेन्ट सकाएर गएर मैले पकाएर खाने त्यही हो, खिलाउने त्यही हो।
हो, सबैलाई खुलाउने त्यही हो है। हो, सो स्विट है।
Thank you so much.
अब तरकारीको सबैभन्दा मिठो तरकारी चाहिँ तपाईँको हातबाट के पाक्छ?
मलाई चाहिँ रामतोरिया एकदम मनपर्छ, रामतोरिया अनि काउली मलाई एकदमै मनपर्छ। उहाँ चाहिँ भेज हो, अनि खासै त्यसले गर्दा उहाँ चाहिँ माछा मासु खानुहुन्न, म चाहिँ खान्छु, म चाहिँ त्यो बनाउँछु।
हजुर, खानुहुन्छ मजाले?
हजुर म सबै थोक खान्छु, मलाई खानाहरू सबै।
के के खानुहुन्छ? हो र? चिकन, पोर्क, बफ,
बफ पोर्क चाहिँ खान्न, म चिकन मटन चाहिँ खान्छु, फिस खान्छु, फिस मलाई असाध्यै मनपर्छ।
फिस? हो, ए हो।
हजुर
सबैभन्दा महँगो तरकारी चाहिँ कुन रहेछ त अहिले मार्केटमा?
ब्रुकाउली कति राम्रो हुन्छ, कति मिठो हुन्छ, तर कति धेरै एक्सपेन्सिभ छ, 400 रुपियाँ किलो पर्छ।
हो,
टु एक्सपेन्सिभ।
खसीको मासु त अब है खाइन्छ नि बेला बेलामा, महँगै छ है।
खाइन्छ खाइन्छ, महँगो छ। फेरि यसको पनि रेट नसोध्नु।
सोध्दैन मैले, त्यही भएर त्यति महँगो समय राखेको छु होइन।
हजुर हो हजुर।
अब ल यस्तो कुरा गरौँ न त, अब सबैभन्दा एकदमै जरुरी कुरा अहिलेको टाइममा चाहिँ सञ्चिताको लाइफमा के हो, त्यो नभई नहुने?
बच्चा, मेरो बच्चा सबैभन्दा मेरो जीवनमा महत्त्वपूर्ण, जीवनको महत्त्वपूर्ण कुराहरूमा पर्नेमा मेरो बच्चा मात्रै पर्छ मेरो लागि।
आमाको माया है। अब त्यो त म्याथ्स अफ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर
राम्री पनि देखिनु पर्यो, चिटिक्क परेर बनेर पर्फर्म पनि गर्नु पर्यो होइन? न त हेर एक्ट्रेस मान्छे चप्पलमा आएछ, ट्र्याकमा हिँडेछ, म्याक्सीमै आएछ, हेर न।
हजुर हजुर, त्यो भन्नुहुन्छ नि, त्यस्तो पनि भन्नुहुन्छ नि। मैले अघि भनेँ नि तपाईँलाई, सागको कुरा गरेँ नि, घरको बाहिर म गइँदैन।
अब साग किन जाँदा त फुल मेकअपमा गइँदैन।
बिहान उठेर होइन, त्यति मात्रै होइन, बिहान उठेर मुख धोएर ब्रस गरेर फटाफट, किनभने बच्चाहरू उठ्नुभन्दा अगाडि त यसो के किनिसक्नु पऱ्यो नि त, फेरि सबेर पनि गर्नु पऱ्यो।
स्कुल पठाउनु पर्यो
दौडिँदै गएर स्लिपर मात्रै लगाएर जस्ताको तस्तै यसो हेर्नुहुन्छ होइन। कसै कसैले चाहिँ त्यो चिजलाई कस्तो राम्रो है कलाकार भएर पनि कति सिम्प्लिसिटी तपाईँको भन्नु पनि भएको छ, कसैले चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ कलाकार भएपछि यसरी स्लिपरै लाएर चाहिँ हिँड्नुहुन्न त्यो पनि भन्नुहुन्छ।
है, तर तपाईँ जानुहुन्छ, डर लाग्दैन तपाईँलाई? कसले के भन्यो के भन्छ मतलब छैन।
त्यो चिज चाहिँ छैन। पहिला चाहिँ म एकदम डराउँथेँ, पहिला मलाई एकदम अप्ठ्यारो पनि लाग्थ्यो, किनभने म एक्सप्रेस गर्न सक्दैन थिएँ।
आजकल
अहिले चाहिँ अलिकति एक्सप्रेसिभ पनि भएको छु। अब लास्ट टाइम रिचा घिमिरे काठमाडौँ आएको थियो, ऊ युएस बस्छ, उसले पनि मलाई भनेपछि मेरो धेरै साथीहरूले भन्न थाल्नु भयो कि त कति चेन्ज भएको भनेर।
कस्तो चेन्ज भएको भनेर दुई दुईजना नानीहरू गर्नुपर्छ होइन?
हजुर, त्यो बच्चाहरू पनि अनि घर पनि काम पनिले गर्दाखेरि चाहिँ
श्रीमान पनि एउटा ठुलो बच्चा नै हो भन्छ नि श्रीमतीहरूले, हो
हजुर हो नि सबै। अब यस्तो हुन्छ, 100% हेर्नुपर्ने चाहिँ होइन, तर खाना बनाएर खाना खाने टाइममा चाहिँ खानासँग राखेको तरकारीहरू पनि छोड्नुहुन्छ कि, अनि यसो खाना त्यो सार्नुपर्छ कि भनेपछि त जस्तो बच्चा बच्चाको बुवा पनि त्यस्तै हुन्छ भनेपछि दुईवटा बच्चा सँगसँगै बच्चाको बुवालाई पनि हेर्नुपर्ने भए भएर तिनवटा बच्चा हेर्नुपर्छ।
सार्दिनु पर्छ।
अनि टाइम टाइममा दिउँसो फोन गरेर खाजा खाएको भनेर पनि सोध्नुपर्छ।
अनि
मैले आज खाजा खाएको छु, बिर्सेछु, तिमीले त मलाई फोन गरेनौ, यो पनि भन्नुहुन्छ।
ल, अनि अब मेरो जुत्ता खै, कहिले मोजा, यो टाई, मेरो यो ड्रेस कहाँ खोज्नु लाउनुहुन्छ कहिले काहीँ कि आफै खोज्नुहुन्छ त्यो चाहिँ?
होइन, त्यसमा चाहिँ एकदमै हुन्छ नि त्यो जस्तो राखेको कपडाहरू चाहिँ मेसिनमा हालिदिने, धुनलाई हालिदिने, धोएर राखेको कपडा छ भने सुकाइदिने, त्यो चिजमा चाहिँ उहाँ सहयोगी हुनुहुन्छ, त्यो चिजमा चाहिँ छैन। मलाई यस्तो कामहरूमा हिँड्नु पऱ्यो भने पनि सो मैले केही ड्रेसहरू त्यत्तिकै ल्याङफ्याङ छोडाएको छु भने पनि मिलाएर राखिदिने, त्यो चाहिँ गर्नुहुन्छ।
ओके, हो, सो स्विट है।
हजुर
अब यस्तो कतिपय इभेन्टहरूमा तपाईँहरूको दुवैजना उपस्थित पनि हुनुहुन्छ, कतिपय एक सिङ्गल सिङ्गल पनि अपियरेन्स हुन्छ, तर जसले पनि सोध्ने होला निखिलजी खै, निखिलजीलाई चाहिँ सन्चिताजी कहाँ हुनुहुन्छ भन्नुहुन्न अरे?
हजुर, सोध्छ भन्दैनन्, त्यस्तो हुन्छ नि।
हो,
हाम्रो नर्मली समाजमा कस्तो छ भने हामी अघिदेखि इक्वालिटी महिलाको कुरा गरिरहेछौँ नि त होइन।
अघि त्यही कुरा गरिरहेछु नि त। ए हो र, मैले निखिलजीलाई देखेँ भने सन्चिता कस्तो हुनुहुन्छ बहिनी, कहाँ हुनुहुन्छ सोध्छु कि।
हजुर हजुर, जस्तो हजुरले सोध्नुहुन्छ होइन, तर म्याक्सिमम् चाहिँ कस्तो हुन्छ भने नर्मल्ली केटीहरूलाई, जस्तो मैले निखिलको पनि इन्टरभ्यू हेरेको छु नि, यसरी जसरी मलाई तपाईँले धेरैवटा निखिलजीको विषयमा प्रश्न गर्नुभयो, उहाँको इन्टरभ्यूमा मैले देख्दिनँ सन्चिताको विषयमा के पकाएर खानुभयो, तरकारी के गर्नुभयो भन्ने किसिमको मैले अन्तर्वार्ता देखाएको छैन।
है, अन्तर्वार्ता लिने केटा होला नि त।
नर्मल्ली होइन, नर्मल्ली केटा मान्छेलाई एकदम कम प्रश्न गरिन्छ कि केटा मान्छेलाई व्यक्तिगत पारिवारिक यस्तो प्रश्नहरू गरिँदैन। कुनै पनि गल्ती भयो भने पुरुषलाई चाहिँ डाइरेक्ट प्रश्न नै हुँदैन कि, महिलालाई चाहिँ हरेक किसिमको प्रश्न हुन्छ, प्रश्नको उत्तर पनि दिनुपर्छ। त्यसैले पनि महिलाहरू त्यो उमेर सँगसँगै, समय सँगसँगै, व्यवहारिक जीवन सँगसँगै परिवर्तन हुन्छ।
ओके, म एउटा एक्टिङ गरौँ ल। हुन त मलाई एक्टिङ त आउँदैन, त्यही पनि एउटा अब तपाईँ सपोज चप्पलमा ट्र्याकमै तपाईँ तरकारी किन्दै हुनुहुन्छ अरे, म चाहिँ एउटा अडियन्सले ल मैले के भने तपाईँले के एन्सर दिनुहुन्छ है पहिला र अहिलेमा ल।
हजुर, प्लिज प्लिज प्लिज। हजुर हजुर हजुर
तपाईँ सपोज तरकारी किन्दै हुनुहुन्छ अरे होइन, सोचौँ पाउरोटी होइन, पाउरोटी किन्दै हुनुहुन्छ अरे होइन, मैले यसरी ओहो मान्छे चाहिँ एक्ट्रेस भन्छ, खै यस्तो पाउरोटी किन चप्पलमा आइछ, मैले यसरी भने नजर नजुधाइकन, तपाईँको एन्सर के हुन्थ्यो पहिला?
हजुर हजुर, पाउरोटी, हजुर हजुर। म यसो हेर्छु, चुप लाग्थ्यो, माया लाग्दो होइन, यसो हेर्थेँ, अप्ठ्यारो लाग्थ्यो मलाई एकदम, ला अर्कोले सुन्यो कि के हो, अरूले पनि चिन्यो ला मलाई, उसले कहिलेकाहीँ त हुन्छ नि त, एकजनाले चिनेर प्याच्च भन्छ, अरूले मलाई नहेरे हुन्छ, ला अर्काले सुन्यो के भन्यो होला, मेरो बारेमा के सोध्छ होला, के के भन्छ होला, ला मैले यसो गर्नु हुँदैन थियो, मास्क लाउनु पर्थ्यो, क्याप लाउनु पर्थ्यो, नदेखाउने अनुहार बनाएर हिँड्नु पर्थ्यो भन्ने लाग्थ्यो मलाई पहिला चाहिँ।
माया लाग्दो अर्कोले पनि सुन्यो। ए, र अहिले चाहिँ त्यही सिचुएसन भयो भने एन्सर?
अहिले मेरो छोरालाई पाउरोटी खानु मन लाग्यो, त्यही भएर किन्न आएको नि, तपाईँले पाउरोटी खानुहुन्न, तपाईँको बच्चालाई पाउरोटी खुवाउनुहुन्न भनिदिन्छु म।
वाह, यो हो नि त
हजुर, यो परेको छ मलाई यस्तो।
है।
हजुर, तरकारी किन्दा परेको छ मलाई।
है, ओके ओके, भर्खरै भर्खर
हजुर, मैले भनेँ मेरो बच्चाको स्कुल छ, मलाई छिटो छिटो तरकारी किन्नु थियो, त्यही भएर म स्लिपर लगाएर तरकारी किन्न आएको, मैले भनेको छु।
सुपर वुमन है, सुपरम्यान त एक्चुली लेडिजहरू नै हो जस्तो लाग्छ क्या, चारैतिर सबै ह्यान्डल गर्नु पर्यो होइन, धेरै हेर्नुपर्छ।
हजुर, हो नि हो नि, धेरै चिज हेर्नुपर्छ नि हामीले।
ओके, कहिलेकाहीँ हुन्छ नि अरूको लागि, छोराको लागि, छोरीको लागि, श्रीमानको लागि, परिवारको लागि, समाजको लागि, फिल्म करियरको लागि, सबैको लागि सोच्दा सोच्दै सन्चिताले आफूलाई बिर्सिन्छ।
इम्पोसिबल, त्यो त हुँदै हुँदैन। मलाई आफूलाई कहिले पनि बिर्सिन्न। मैले भनिहालेँ
सबैभन्दा प्रायोरिटीको लिस्टमा को हो तपाईँको? निखिलजी, बच्चा, नानीहरू, त्यसपछि चाहिँ निखिलजी कि अनि मात्रै निखिलजी?
होइन, फर्स्टमा त बच्चा हो, एकदमै बच्चा हो होइन, आफू पहिला, त्यसपछि म। हजुर,
ए मैले थाहा पाएँ।
हजुर ओहो, किनभने हामी बिहान उठ्छौँ, खास त भन्दाखेरि बच्चा भन्दा पनि कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छेले आफ्नो बारेमा पनि कति कुराहरू सोचिरहेको हुन्छ।
हुन्छ,
बच्चालाई गर्ने भनेकै बच्चा खुसी रहँदा आफू खुसी हुने हो कि, त्यसमा एक किसिमको अब स्वार्थ त नभनौँ आमाको होइन, तर पनि एक किसिमको स्वार्थ हुन्छ कि, किनभने मेरो बच्चा मैले गरेको कुनै चिजबाट खुसी छ भने ऊ खुसी भयो भने ऊभन्दा बढी म खुसी भइरहेको हुन्छु कि, त्यो चिज चाहिँ हुन्छ। अब प्रायोरिटीमा पर्दाखेरि यस्ता कुराहरू पर्छन्, अनि तर फर्स्ट बच्चा हेरिसकेपछि म आफैलाई हेर्छु।
त्यही भएर त आमा होइन, त्यही भएर अब भन्छ नि एक्ट्रेसहरूले मैले यति लाखको डिजाइनको लुगा लगाएँ, यति लाखको लेहेङ्गा लगाएँ, स्कर्ट लगाएँ, मेकअप लगाएँ, त्यस्तो छ केही तपाईँको?
हजुर हजुर, हो नि हो नि। त्यो चाहिँ यस्तो हुन्छ, कसैसँग छ भने किन्न सक्नुहुन्छ होइन, त्यो चिजमा चाहिँ हामीले कहिले पनि अब्जेक्सन गर्न पनि मिल्दैन। जस्तो मसँग कहिलेकाहीँ छ, मैले मेरो चिज किन्न सक्छु भन्यो भने मैले किन्छु कि, किन मैले मेहनत गरेर कमाएको पैसाले किन्ने हो नि त। मैले त कसैसँग मागेर अथवा कसैसँग ऋण लिएर मैले किन्ने त होइन नि त। म काम गर्छु, मसँग पैसा हुन्छ, म काम गर्दिनँ मसँग पैसा हुँदैन। मसँग भयो भने म किन्छु, मसँग भएन भने म जस्तो छ त्यस्तै जीवन जिउन सक्छु।
आजकल त म्यानेज हुन्छ, डिजाइनर्सहरूले दिन्छ होइन, पहिला त्यस्तो थिएन नि, थिएन, किन्नै पर्थ्यो है आफूले नै।
हजुर हो नि। पहिला चाहिँ त्यस्तो थिएन, हजुर हजुर हजुर।
गाह्रो थियो त्यो टाइम,
पहिला अब फ्यासनमा पनि त्यति धेरै सबैजना भनौँ न कन्सियस थिएन, यति बिजनेस सोसियल मिडिया थिएन।
कन्सियस थिएन।
अहिले त सानो कुरा गऱ्यो भने पनि कति धेरै भाइरल भएर आउँछ होइन, फुल इन्टरभ्यू हेर्नै पर्दैन होइन, त्यसको टुक्रा मात्रै टिपेर मन परेको छ भने पोजिटिभ हेडलाइन बनाएर हाल्न पनि पाइन्छ, मन परेको छैन भने त्यसलाई नेगेटिभ हेडलाइन बनाएर हाल्न पनि पाइन्छ होइन। यो समय चेन्ज भइसकेको छ नि त अहिले।
आजकल चाहिँ विवाद कस्तो भयो भने हाम्रो टाइममा मलाई जहाँसम्म याद छ, जब विवाद भयो भने हाम्रो इमेज खराब हुन्छ भनेर हामी डराउँथ्यौँ।
हजुर, मैले अघि कुरा गरेँ नि त हजुरलाई, मलाई लाज लाग्थ्यो, डर लाग्थ्यो, ला उसले मलाई चिन्यो यसो भन्यो, अरूले पनि सुन्यो कि यहाँसम्म डर लाग्थ्यो कि घरमा के होला, मम्मीले के भन्छ होला, ड्याडीले थाहा पाइसक्यो कि ला, कहाँ पुग्थ्यो कि माइन्ड होइन।
हो हो।
अनि त्यो अहिले चाहिँ टाइम चेन्ज भयो नि त अब अहिले।
अहिले त ठिक्क विवाद भएन भने ओझलमा पर्ने कि होइन, कन्ट्रोभर्सीले नै मान्छेलाई हाइप दिने क्या आजकल चाहिँ।
हजुर हजुर हजुर,
अलिक त्यही भएर अलिकति मनिपुलेटिभ पनि हुन्छ नि मान्छेहरू है, त्यो त जरुरी छैन नि खासमा।
हो नि हो नि। त्यो डिपेन्ड आफूमा पनि कति कुरामा गर्छ क्या। मलाई जस्तो मलाई नेगेटिभ पब्लिसिटीले पनि म खुसी हुन्छु भन्ने सोच छ भने त जस्तोसुकै किसिमको पब्लिसिटी पनि उसले लिन सक्छ होइन।
कसैमा छ भने
तर अब कसैलाई चाहिँ होइन, म चाहिँ कामको प्रचार म चाहन्छु, मलाई वाहियात प्रचार मलाई चाहिँदैन, मलाई धेरै न्युजहरू आएर भाइरल भएर अथवा भनौँ जे पाए त्यही मैले खाएको चिज, मैले लाएको चिज होइन, अथवा मैले खर्च गरेको चिजहरूबाट हाइलाइट भएर पनि म चर्चामा आइरहन्छु भन्ने चाहना हुनेहरूको लागि ठिकै हो। तर मलाई चाहिँ मैले गरेको कामको चर्चा होस्, मैले राम्रो काम गरेँ भने कस्तो राम्रो काम गरेँ स्याबास होस् होइन, कहिलेकाहीँ राम्रो काम गरेँ यसमा यसो इम्प्रुभ गरे भए हुन्थ्यो भन्ने कसरी भनिदियोस्, म पनि काम सँगसँगै इम्प्रुभ गर्न सकौँ, मैले गरेको कामबाट मेरो परिवार खुसी होस्, मेरो बच्चाहरू खुसी होस् होइन, मैले काम पाउँदै गरौँ, यो किसिमको फिल चाहिँ हुन्छ।
ओके, आजकल त भाइरल हुनुपर्छ भन्छ नि त है,
हजुर, यो चाहिँ अब एक किसिमको विकृति नै हो।
विकृति नै हो भन्नुहुन्छ।
हजुर हजुर,
ओके, त्यो जरुरी छैन सन्चितालाई भाइरल हुनु।
जरुरी छैन, जरुरी छैन, किनभने काम जरुरी हो, बरु काम होस् होइन, काममा मेहनत गर्न पाइयोस्, कामबाट प्रचार होस्, मैले गरेको राम्रो कामको कस्तो राम्रो काम गर्यो भनेर भन्नुहोस् होइन, काम नै होस् जस्तो लाग्छ मलाई त्यो भाइरल चिजसँग।
पछाडि फर्केर तपाईँलाई मैले उ गरेँ कुरा काटेँ सरी, पछाडि फर्केर हेर्नु पर्दाखेरि कुनै एउटा एक दुईवटा चिजहरू जिन्दगीको सच्याउनु पर्ने यदि तपाईँले मौका पाउनुभयो भने त्यस्तो छन् कुनै मोडहरू?
हजुर हजुर, छन् त्यस्ता कुराहरू, तर मैले सार्वजनिक मिडियामा भन्न मिल्दैन।
ओके,
हुन्छ त्यस्तो जीवनमा कति चिजहरू 100% राइट गरियो भन्ने कुराहरू हुँदैन नि त, कति रङ पनि गरिन्छ, कति रङ गरेर फेरि चिजहरू सिकिन्छ।
हो नि, डिसिजन्सहरू के
जस्तो डिसिजनहरू गर्दा कति डिसिजनहरू रङ हुन्छ।
गलत हुन्छ।
जस्तो मैले मेरो सेयर गर्ने नेचर थिएन भने नि त, मैले हजुरलाई अघि पनि सेयर गर्ने नेचर थिएन। म हरेक कुरा मसँग, मेरो जीवनमा भएका सबै कुरा मसँग मात्रै सीमित हुन्थ्यो कि म आफैभित्र राख्न सक्थेँ। म यसो अरूलाई हेर्थेँ, मेरै साथीहरूले कति कुराहरू सेयर गरेर हुन्थ्यो, अनि भन्नुभन्दा म भन्दिनँ थिएँ कि, म बोल्दै बोल्दिनँ थिएँ। म एक्सट्रिम रिजर्भ भएर बस्थेँ, एक्सट्रिम। म एक घन्टा कसैसँग बसेँ भने मुस्किलले मैले 30 सेकेन्ड बोल्थेँ होला कि, त्यस्तो थियो मेरो नेचर। अब अहिले चाहिँ त्यो घन्टा बस्दा कसैले केही भन्यो मलाई चित्त बुझेको छैन भने म तुरन्त आन्सर गर्छु, त्यो चेन्ज छ।
जे हुन्छ राम्रै हुन्छ, जे भयो राम्रै भयो होइन त?
हजुर हजुर,
ओके, लाइफ के रहेछ त अन्तमा भन्नुपर्दाखेरि लाइफ मजा आइरहेछ सन्चिता?
जीवन त अब हरेक चिज भोग्दै जाने कुराहरू हो होइन, समयले धेरै कुराहरू लिएर आउँछ, राम्रो बनाउँछ, नराम्रो बनाउँछ। जीवनमा धेरै परिवर्तनहरू हुन्छन्, त्यो परिवर्तनलाई आफूले कसरी फेस गर्ने, आफू कसरी हिँड्ने, आफूलाई कसरी सच्याउने, समयलाई छोडिदिँदै आफूले राम्रो काम गर्दै अगाडि बढ्ने हो, त्यही नै हो जीवन।
सन्चिताले आफूलाई धेरै माया गर्छ,
असाध्यै माया गर्छु
साह्रै मन पराउनुहुन्छ?
म, असाध्यै मन पराउँछु।
ल बधाई छ।
Thank you so much.
सन्चितासँग आज कुरा गर्दा कतिपय कुरा त मेरो मनकै कुरा भनिदिनु भयो क्या तपाईँले, हुन्छ नि।
हजुर हजुर,
अब कतिपय कुराहरू हाम्रो पनि त होइन निस्किन्छ नि, तर तपाईँ मार्फत निस्के ती कुराहरू, जस कुरा गर्दा एकदम रमाइलो भयो र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हो नि, हो नि, हजुर हजुर, Thank you so much.
र हाम्रो रुबुसा च्यानलको तर्फबाट तपाईँलाई एउटा सानो मायाको चिन्ह छ, यो एक्सेप्ट गरिदिनुहोस् ल।
Oh wow. हस्, thank you, thank you so much, thank you.
Thank you. आज गजब लाग्यो, मजा लाग्यो मलाई पनि र उहाँको जीवनमा आएको परिवर्तन, उहाँको विचारहरू हामीले बुझ्ने मौका पायौँ। सन्चिता लुइटेल जस्तै अरू पनि खास हस्तीका साथमा अर्को पटक म फेरि आउनेछु र कार्यक्रमलाई मार्गदर्शनको लागि के शब्द तपाईँहरूले लेखे पनि भयो या के टिका टिप्पणी गर्नु मन छ भने पनि अवश्य पनि हाम्रो प्लेटफर्म एकदमै खुला छ। उडान the talk सोलाई माया गरिदिनु होला र हाम्रो रुबुसा च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है। कला शुभ आगे चाहे फेरि भेटौँला। नमस्कार।